सोझा जनतालाई के थाहा क्षीर सागरमा विष पोखिएको छ भन्ने कुरा। परिवर्तनको सपना देख्ने र देखाउनेहरूको कुचिन्डोमा आज कस्तो किसिमको मुकुन्डो लगाइएको छ, जनता अनभिज्ञ छन्। ठूला ठूला परिवर्तनका सपना र आकांक्षामा अन्धकूप बनाइएका सोझा जनतालाई के थाहा क्षीर सागरमा विष पोखिएको छ भन्ने कुरा। राजनीतिको नाममा विश्वमा पूजनीय भएको सिद्धान्त र वादहरूलाई नक्कली गन्धेरसमा डुबाएर नौटङ्की शैलीमा अमृतको स्वाद हो भनी जनता झुक्क्याएको खेल कसलाई के थाहा? अवोधगम्य खेलहरू खेल्दै अभिघात गर्न पनि पछि नहट्ने यी शक्तिहरूको अकर्मण्यताको लेखाजोखा कसले गर्ने? काल पासमा अल्झिन बाध्य पारिएका नेपाली जनताको कङ्कलासु रोदन कसले सुन्छ? 80 लाख युवाहरू विदेशी भूमिमा कौडे कमारो बनेर रोइरहेको नदेख्ने यी छोबीहरूको विश्वास कतिन्जेलसम्म गर्ने? पार्टीभित्र ठाउँ पाइएन भनी गोहीको आँसु झार्दै हिँड्नेहरू माओ पार्टीसँग अपसिता गरी नयाँ मुकुन्डो लगाई हिँड्न पनि पछि नपर्नेहरूको लागि कमी छैन यहाँ। आफ्नो साख जोगाउनको लागि अघोरपन्थी बनेर ओडार छिर्नेहरूदेखि सत्तामा रजाई गर्न पाइएन भनेर रडाको मच्चाउने कपोत वृत्तिहरू आफूलाई कपिध्वज भन्न पनि पछि हट्दैनन् यहाँ। सत्ता हत्याउनेका लागि अधिक्रान्तिदेखि अनरित द्वन्द्व गर्दै निभुका जनतालाई बसमा पारेर तिकडमबाजको खेल पनि खेली भ्याएका सत्तासीनहरू अनुहारमा छेपारे रङ्ग बदल्न कदाचित डराउँदैनन्। नेपालको राजनीतिमा नेतृत्व पङ्क्तिमा छिद्रदर्शिता र छद्मवेदीहरूको मात्र बाहुल्यता हुनु राष्ट्रकै लागि अभिशाप ठहरिन्छ। काङ्ग्रेसको क्रान्ति, कम्युनिस्टहरूको युद्ध र क्रान्ति सबै खाले जगियामा सामेल भइसकेका जनताले वास्तविकता बुझिसकेका छन्। विदेशी हरिया डलरको अपेक्षा गर्ने विदेशी प्रतिक्रियावादी र साम्राज्यवादीको बकस पगरी गुथेर देश चलाउन दुष्प्रयास गर्नेहरूबाट केही होला भन्ने सपना बुन्नु अक्षय क्रीडामा दाउ पर्नु जस्तै हुन सक्छ। यति भन्दा भन्दै राज्य संयन्त्रमा के को अभाव भयो त भन्ने प्रश्न तरङ्गित हुनु आवश्यक देखिन्छ। आजको शासन पद्धतिमा सही दिशा निर्देशन गर्ने असल र बुद्धिजीवीहरूको आवश्यकता रहेको स्पष्ट छ। चाकलमाडी र चुपीचण्डालहरूको दिमागबाट देशको समृद्धि खासै हुने देखिँदैन। कमरेड माओको क्रान्तिमा पनि बौद्धिक वर्गको अनखट्टा देखिएको कारण असंख्यक मात्रामा बुद्धिजीवीहरू भर्ना भएको इतिहास ताजै छ। विद्यार्थी र बुद्धिजीवी बीचको विचारधारात्मक र राजनैतिक तत्परताको खाँचो पूर्ण रूपले टार्न सक्नु नै असल राजनीतिको सूत्रधार हुन सक्नु हो। हाम्रो देशमा आस्थाको आधारमा निरीह बनेर झोले प्रवृत्ति देखाउने तर समृद्धिको सूत्र खोज्न नचाहने अल्पबुद्धिहरूको जगजगीको कारण शासकले दोष मात्र बेहोर्नु परेको यथार्थ स्पष्ट छ। देशभरि छरिएर रहेका शिक्षण संस्थाका प्रमुखहरू, शिक्षकहरू, विद्यार्थीहरू तथा विभिन्न सङ्घ संस्थाहरूको तह र तब्कामा रहेका बौद्धिक सर्कलहरूमा छल कपटको राजनीति होइन, यथार्थ र देशले आवश्यकता ठानेको मूल मार्गबाट आर्थिक, सामाजिक र राजनैतिक क्रान्तिमा हातेमालो गर्न सक्नुपर्दछ। पार्टीभित्र इमान्दार, स्वाभिमानी र उच्च आदर्शवादी कार्यकर्ताभन्दा मण्डलीतन्त्र, चैते, टिके अनि भजन मण्डलीहरूकै बाहुल्यता भएको कारण राजनीतिमा नातावाद, कृपावाद, परिवारवाद, लुटतन्त्र, सुविधाभोग, व्यक्तिवाद र उपभोगवादको हालीमहली देखिन्छ। पार्टीभित्र मात्र नभइकन समग्र देशभित्रका मानिसहरूमा इमान्दारिता, नैतिकता र सकारात्मक तथा देशप्रतिको दायित्वको कमी रहेको छ। केवल बलमिच्याई, मुठे उन्माद, व्यक्तिगत स्वार्थ र गैरजिम्मेवारपनको चरम अतिक्रान्त बढिरहेको छ। शक्ति र पैसाको आडमा एउटा राजा होस् वा राष्ट्रपति, एउटा महिला होस् वा पुरुष, ब्राह्मण होस् वा दलित, जोसुकै पनि अत्याचारी वा स्वेच्छाचारी बन्न सक्दछ अथवा जस्तोसुकै खिङ्गुली पनि गर्न पछि हट्दैनन्। यो नै आज देशले भोग्नु परेको अबोधगम्य समस्या हो। उर्वरशील युवाहरू कौडीको भाउमा विदेशी भूमिमा बेचिनुपर्ने अनि बाँकी रहेकाहरू राजनैतिक खिसीटिउरी र गाँडकोराकोरमै समय बिताउने गरेपछि देशले कहाँबाट विकासको गति लिन सक्छ? जगरे वृत्ति पाएका गाँडा गर्चा र गृद्धपतिहरूको झुन्डले देश बन्छ भन्नु कल्पनामै रमाउनुभन्दा सिवाय केही होइन। युवाहरू सबै विदेशिएकै कारण गाउँ बस्तीहरू रित्तिएका छन्। वृद्ध, महिला र केटाकेटी बाहेक अरूको मुख देख्न नपाइने भएको छ। कसैको घरमा बिरामी पर्दा डोली उठाउने मान्छे छैन। राजनीतिको रङ्गमञ्चमा अन्धोपनको अभिनय गर्दै आफूलाई खरखला फलपात्रको रूपमा स्थापित गराइरहेका छन् नेतृत्वहरू। तसर्थ अन्तमा के भन्न चाहन्छु भने अब देशले विकासको गति समात्नु छ भने नेतृत्व युवाको हातमा आउनुपर्दछ। बुद्धि र विवेक तथा कुदरती भावले कामको गति बढाउनु पर्दछ। दीर्घसूत्री र दुराग्रहीबाट कदापि देश बन्दैन। देशमा व्याप्त राजनैतिक शक्तिको भजन मात्र गाउने भजन मण्डलीहरूको भक्तिवादले अलि ठूलो समस्या सिर्जित भएको देखिन्छ। वास्तवमा भक्तिवादले सही ढङ्गको दिशानिर्देश गर्यो भने राष्ट्रले फाइदा पनि लिन सक्छ, तर चपचण्ड वृद्धपति, छोबी, अपभोगीहरूप्रति मात्रै अनुगृहित हुने छत्रधारी खवासे प्रवृत्ति मात्रै देखाउने भए भने नतिजा अत्यन्तै नाजुक पनि हुन सक्छ। आफ्ना पक्षका नेताले राम्रा नराम्रा हरकत गरे पनि सही नै देख्ने प्रवृत्ति हामीमा रहन्जेल न त हामी बन्न सक्छौँ न त देश नै बन्न सक्छ। देवताको पालामा पनि भक्तिवादको चरम प्रयोग हुँदा कसैलाई स्वर्गलोकमा विराजमान गरायो, कसैलाई यही मर्त्यलोकमा थच्चिनु पर्यो र कसैले नहोस् स्वर्गबाट खसे जस्तो पाताल लोकमा नमजाले गिर्नु पर्यो। तसर्थ भक्तिवादको चरम प्रयोग पनि उपयुक्त नहुन सक्दछ। यति मात्रै होइन, अहिले त वादहरूको गन्ती नै गर्न नसकिने अवस्थामा पुगिसकेको छ। त्यति धेरै वादका चाङहरू थुप्रिएका छन् कि यिनीहरूको नाम कण्ठस्थ पार्न कुनै विद्यावारिधि नै पार लगाउनु पर्ने देखिन्छ। मार्क्सवाद, लेनिनवाद, माओवाद, गान्धीवाद, बीपीवाद, प्लेटोवाद, हिन्दूवाद, इसाईवाद, इस्लामवाद, मधेसवाद, खम्बुवानवाद, लिम्बुवानवाद, तमुवानवाद, परिवारवाद, दादावाद, फरियावाद, लुरेवाद, सरदारीवाद, हामीसँग वादको सङ्ख्या कति हो कति। अब सबै वादका पछि लागेर अन्धभक्त भई हिँडे लिडेढिपे गरी नै रहने हो भने देशलाई स्वर्गगमित वादमा पुर्याउन नसक्ला भन्न सकिँदैन। वादसँग हाँगिएका पथहरू त्यति नै सिर्जित छन्। महेन्द्र पथ, ज्ञानेन्द्र पथ, प्रचण्ड पथ, कमाउ पथ, ध्रुवीकरण पथ, पथको पनि सङ्ख्या कति हो कति। यी पथहरूले पनि खासै सुनौलो मार्ग निर्देश गर्न सक्ने देखिँदैन। कतिपय पथहरू देशमा क्रान्तिका परिवर्तनको निम्ति भनेर जुङ्गाको लडाइँबाट नाटकीय अवतार धारण गरेका छन् त, तर कतिपय यी पथहरूको कन्तबिजोग भएको हाम्रै आँखाले जलजली देखिरहेको छौँ। अन्तमा कसैलाई मुसा हुन जुरेको छ, कसैलाई सिंह हुन जुरेको छ। कसैको नसिब च्यातेर हेर्ने हाम्रो धर्म पनि होइन। हामीले के पनि हेक्का राख्नुपर्छ भने आफ्नो पथको विषयलाई लिएर जो बहस र पैरवी गर्छन् उनीहरूको राजनीतिक उद्योगबाट दादावाद यति मौलाएको छ कि धेरैजसो हामीहरू लुरेवादमा घटुवा भइसकेका छौँ। यो सबै भक्तिवादको परिणाम हो। तसर्थ निर्लज्ज भएर छोबी र कण्ठधारीहरूको भजन गाएर मात्रै हिँड्न छाडौँ, सद्बुद्धि प्रयोग गरेर राष्ट्र निर्माणमा लागौँ। जय देश, जय जन।